हेलो सम्पूर्णलाई नमस्कार। आज चाहिँ म विद्यालय आदर्श मावि नाब्रुङ भानु छ, नाब्रुङको चाहिँ आदर्श मावि विद्यालयको प्राङ्गणबाट बोलिरहेको छु होइन। अनि यहाँ चाहिँ आज हाम्रो विद्यालय व्यवस्थापन समिति, पिटिए सङ्घ, शिक्षक अभिभावक सङ्घ अनि अभिभावकहरू लगायत यहाँ गाउँका बुद्धिजीवी, टोल विभिन्न टोल सुधार समिति होइन, टोल विकास समिति, आमा समूह, बाउ समूह लगायतका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ आफ्नो यो विद्यालयलाई चाहिँ आफ्नो क्षेत्र सर्कलको विद्यालयमा चाहिँ घारी निकै नै विद्यालय प्राङ्गणमा चाहिँ घारी जङ्गलको बिचमा छ नि त स्कुल, अनि घारी भइसकेको थियो। अनि त्यो घारी फाँडफुँड कार्यक्रममा चाहिँ सरसफाइ विद्यालय हाताभित्रको सरसफाइको लागि चाहिँ यहाँ विभिन्न व्यक्तिहरू चाहिँ आउनुभएको छ। म एक फेर चाहिँ उहाँहरूले गर्नुभएको कामको योगदानको कदर गर्दै होइन एक फेर भिडियो गरेर सम्पूर्ण भागको चाहिँ देखाउन गइरहेको छु। हाम्रो विद्यालयमा चाहिँ अलिकति केही माहौल परिवर्तन हुँदैछ होइन, सरसफाइ कामहरू गर्दै हुनुहुन्छ। अङ्कलले त आउनु, अब यहाँ फाँडफुँड गर्दै हुनुहुन्छ यतातिरको भेगमा। अनि हाम्रो उहाँ हुनुहुन्छ अङ्कल, आउँदै हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ अङ्कल चाहिँ। कस्तो भइरहेको छ अङ्कल फाँडफुँड कार्यक्रम हाम्रो?
राम्रै लाग्छ। अब स्कुल मातहतभित्र जम्मै झाडी छ होइन, अब यसो बालबच्चाको लागि पनि खतरा छ, सुरक्षा भयो।
त्यही त नि, सुरक्षा भयो, सुरक्षा गर्न पऱ्यो।
अब फेरि होस्टेल बसेका छन् बच्चाहरू, राति खतरा छ। अब बाँदर, अब जङ्गली जनावर, त्यसको लागि अब सुरक्षाको लागि अब झाडी स्कुल मातहतभित्रको झाडी सरसफाइ गरिँदैछ।
यसो स्कुलमा त सरसफाइ चल्दैछ। म अगाडि सरसफाइलाई देखाउँछु। दाईहरू हुनुहुन्छ यतातिर सरसफाइ गर्दै हुनुहुन्छ स्कुलको मातहतको गाडीहरूमा चाहिँ। यसरी जनश्रमदानबाट चाहिँ हाम्रो विभिन्न निकायका व्यक्तिहरू आउनुभएको छ, टोल समुदायबाट होइन, गाउँ समाजबाट आएर चाहिँ एकदम सरसफाइ गरिराख्नु भएको छ। अङ्कल कस्तो लागिरहेछ स्कुलको?
अब ठिक त ठिक छ, तस्करी त नहाल्नु पर्ला फेरि भित्र
केही पर्दैन पर्दैन, स्कुल सरसफाइ गरिँदैछ।
वन तस्करीमा।
यतातिरको भेगमा सम्पूर्ण टोल विद्यालय व्यवस्थापन समिति, पिटिए समितिका पदाधिकारीहरू आउनुभएको छ, संलग्न हुनुभएको छ। ओहो मेरो दाई, स्कुललाई सहयोग, ल ल ठिक छ, धेरै माया गरिदिनु भएको छ है सबैजनाले। अब चाहिँ केही यत्तिको जनसहयोगहरू भयो भने चाहिँ जनस्तरबाट चाहिँ सहयोगहरू मिल्यो भने चाहिँ हाम्रो होइन स्कुल परिवर्तन हुनलाई पनि टाइम लाग्दैन कि, किनभने चाँडै नै हामीले धेरै कुराहरू गर्न सकिन्छ। समुदाय सरकारी स्कुलहरूमा चाहिँ समुदायको संलग्नताको अभावले गर्दाखेरि नै हो नि त खासै उसो हो नि। अनि यतातिरको भेगमा पनि देख्न सक्नुहुन्छ होइन, पुरै घारी थियो, घारी भएको क्षेत्र यहाँ यो क्षेत्र पुरै घारी थियो। घारी भएको क्षेत्रहरूमा चाहिँ उहाँहरूले फाँडेर बसिसक्नु भएको छ एकदम राम्रोसँग। उहाँहरू चाहिँ थकाइ मार्दै हुनुहुन्छ अहिले यतिखेर। अनि यतातिरको भेगमा अनि हाम्रो यहाँ चाहिँ पुरै घना जङ्गलै जङ्गल थियो। यहाँबाट चाहिँ सानो बिरुवाहरू तल देख्न सक्नुहुन्छ, ग्राउन्ड बल्ल ग्राउन्ड खुलेको छ होइन, ग्राउन्ड देख्न पाएको छ। अझै राम्रोसँग कम्प्लिट भइसकेको छैन, ग्राउन्डको भागमा चाहिँ खुलिसकेको छैन। विद्यालय विद्यार्थीहरू चाहिँ ग्राउन्डमा जानै नसक्नेसम्मको अवस्था भएको थियो। यहाँबाट चाहिँ गइराख्नु भएको छ है। अनि हाम्रो गेटतिरको साइडमा, शौचालयको साइडतिर नि यत्तिकै जङ्गल छ कि। यो चाहिँ हाम्रो स्कुल चाहिँ जङ्गलकै बिचमा हो। अनि यो भेगमा पनि मान्छेहरू पस्नु भएको छ, फाँडफुँड गर्दै हुनुहुन्छ। अनि यतातिर म देखाउँदै देखाउँदै जान्छु है। अनि तपाईँहरूलाई मैले चाहिँ एकछिन बाहिर निस्केर उयस गरेको, अब पढाउनु पनि पऱ्यो होइन। एकछिन त फाँडेर आएको म पनि, मैले चाहिँ फाँडेन होला, केही भिडियो गराउने यहाँ भन्ने पनि हुन्छ फेरि। हाम्रो यति वृद्ध आमाहरू पनि आउनुभएको छ स्कुललाई सहयोग गर्नको लागि आउनु भयो। हजुरआमा, आमालाई हजुरआमालाई देखाउनु पऱ्यो। यस्तो वृद्ध अवस्थामा पनि स्कुललाई सरसफाइ र सहयोग गर्नलाई आउनुभएको छ हाम्रो हजुरआमाहरू।
काटेको देखाउ न यहाँ।
त नि हजुरआमाले यत्तेरी हजुरआमा, तपाईँहरूलाई त मैले बस्नु भनेको कि त्यही भएर बिस्तारै आराम गर्नु।
देखाउ न देखाउ फोटो।
त नि ल हजुरआमाले यत्तिकै उस गर्नुभयो।
स्कुलको आफ्नो स्कुललाई कहाँबाट गर्छन् भन्ने देखाउ भनेको अङ्कल।
त नि छोरा नातिहरू पढेको स्कुलमा चाहिँ हजुरआमाहरूले, हजुरहरूले त पढ्न पाउनु भएन है।
हामीले त पढ्न पाएनौँ, नातिनीहरूले।
अङ्कलहरू त पढ्नुभयो होला।
अङ्कलले त 8सम्म है कति 9सम्म पढ्यो।
ए अँ त नि अङ्कलहरूले पढ्नुभयो, नातिनीहरू अलिअलि पढे है। ल
नातिनीले 3सम्म पढे, कान्छी सिटुमा।
हजुर त नि ल
सिटुमा राति।
यहाँ चाहिँ यस्तो छ है। म ब्रेक टाइम भइसक्यो स्कुलको। अझै म तलतिरको भेगमा पनि टन्नै मान्छेहरू हुनुहुन्छ कि। जब कि हाम्रो स्कुलको मैले आजको उपस्थिति कस्तो तरिकाले भेटिरहेको छु नि, हाम्रो स्कुलको चाहिँ वार्षिक उत्सव प्यारेन्ट्स डेमा पनि यतिको उपस्थिति हुन्थेन होइन। त्यतिको उपस्थिति चाहिँ आज जनसरमादानको लागि भनेर चाहिँ स्कुल व्यवस्थापनको लागि भनेर चाहिँ जुटिनु भएको छ। हामीले नयाँ होस्टेल सञ्चालन गरिराखेको छौँ नि त स्कुलमा अहिले। अनि यहाँ चाहिँ यो स्कुलमा विद्यार्थीहरू बस्छ, यहीँ विद्यार्थीहरू बस्छ, यहीँ यस्तो घारीहरू छ कि त्यसको लागि पनि यतातिर हुनुहुन्छ सबैजना। फाँडखुर कार्यक्रम चल्दैछ यतातिरबाट। यो भेगमा सरसफाइ हुँदैछ हाम्रो है। यतातिर फाँडिराख्नु भएको छ। यहाँबाट तल चाहिँ पुरा ग्राउन्ड छ, फुटबल ग्राउन्ड देखिन थालेको छ। ओ मामाजी, हेलो मामा। हाम्रो मामा पनि त्यहाँ लाग्नुभएको छ यतातिरको भेगमा, यतातिरको भेगमा। हजुर, यसो मामाहरूले गरेको सहयोगहरू हाम्रो विद्यालयलाई गरेको सहयोग देखाइदिएको कि दाइ। गाडी बहुत छ है। हजुरहरूले हामीलाई यति माया गरेपछि त हामीले नि त प्रचार त गरिदिनु पऱ्यो कि रे, यसरी सहयोग पायौँ हामीले भनेर। मिल्दैन अब त्यो नआउनेलाई किन आउनु भएन भन्न मिलेन। अब अर्को दिनको कार्यक्रममा एक दिन यस्तो राम्रो भएको छ कि त्यहाँसम्मको उगारो भाग भइसकेको छ। अनि त्यो रुखहरूको साइडतिरबाट यो सब जङ्गलहरू चाहिँ स्कुलको मातहतमा पर्छ कि, अनि त्यसको कारणले गर्दाखेरि अब जङ्गल फडानी गर्न नमिल्ने एकदम डेन्जर भइरहेको थियो। र अब चाहिँ के हुन्छ, अब यति भएपछि चाहिँ यहाँबाट चाहिँ बल्ल विद्यालयको चाहिँ फुटबल ग्राउन्ड देखिसक्यो। फुटबल ग्राउन्ड नै झारै झार भइसकेको छ। बच्चाहरू जानै डर लाग्दो थियो, किनभने घारी भएको कारणले गर्दाखेरि चाहिँ अलि माहौल मिलिरहेको थिएन। ग्राउन्ड चाहिँ बाबाले बनाइदिनु भएको होइन, बालकृष्ण खत्री बाबाले खन्नुभएको ग्राउन्ड थियो। त्यो यहाँ यसको लागि चाहिँ बल्ल अब यसो मान्छेहरू प्रवेश गर्न लायक भयो। बुवा कस्तो छ? सरसहयोग विद्यालयलाई गर्नु पऱ्यो नि बुवा, हजुरहरूले माया नगरिकन नि। यतातिरको भेगमा बल्ल आधी ग्राउन्ड देखिन थाल्यो होइन। त्यहाँबाट चाहिँ आधा ग्राउन्डहरू देखिन थाल्यो, पोस्टहरू देखिन थाल्यो। अब बिस्तारै तिमीहरू पनि तल ग्राउन्डमा गएर खेल्नुपर्छ होइन त। बाटो खुल्दै आइसकेको छ हाम्रो। यस्तो त यो राउन्डमा पुरै पछाडिपट्टि ब्याकग्राउन्डमा अझै पनि पुरै जङ्गल छ, देख्न सक्नुहुन्छ कि यस्तो ठाउँमा थियो नि। ए अहिले चाहिँ काम सकिसकेर चाहिँ हामी सामूहिक फोटो खिच्न गइरहेका छौँ होइन। सबैजनाहरू हात हतियार लिएर कतिपय मान्छेहरू चाहिँ घरमा अलिकति समस्या भएको कारणले ढिलो भएर निस्किसक्नु भएको छ। उहाँहरूले चाहिँ सम्पूर्णले आएर दिनभरि चाहिँ करिब 4-5 घन्टासम्म चाहिँ फाँडफुँड गरेर चाहिँ हाम्रो यस विद्यालयको सरसफाइमा संलग्नता दिनुभएको छ। हामीले मायाको चिन्हस्वरूप उहाँहरूको फोटो राख्न लागिरहेको छौँ अनि फोटो खिच्न लागिरहेको छौँ। अब त्यो फोटोको लागि रेडी हुँदैछ। त्यतिखेरसम्म चाहिँ हाम्रो भिडियो होइन। जानु जानु हजुर नै जानु न हजुर, ल उतै आउन केटा आउन, ओइ दुईजना आऊ त, म खिचिदिन्छु के। ल आऊ त, ल अङ्कल जानु, हजुर पनि जानु। हजुरले झन् यत्रो धेरै मान्छेलाई खाजा खुवाउनु भएको, जानु त, जानु जानु ल।
हाई हाई प्राइभेट हाई है, दोस्रो ग्रेडको टिचर जस्तो देखिन्छ।
खाइ ल ल ल, फेरि कता जानुभयो? ल आउनु, जानु न मिलन सर, जानु न। अहिले मेरो खिच्न नै आउनुपर्छ कि तपाईँ, त्यही भएर जानु। हजुर ल है त एकछिन। ल यतिन्जेलसम्म चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ विद्यालय सरसफाइ कार्यक्रममा चाहिँ सहभागी भएर साथ दिनुहुने सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अभिभावकजनहरूको निकै नै राम्रो उपस्थिति रहेर धेरै नै माया देखाइदिनु भयो स्कुलमा। स्कुलमा चाहिँ स्कुलप्रति गुमिसकेको माया फेरि पनि पाएको छ स्कुलले। यसरी नै साथ सहयोग भयो हुँदै गयो भने चाहिँ पक्कै पनि हामीले केही सुधारहरू गर्नको लागि व्यवस्थापन पक्षहरू चाहिँ अलिकति राम्रो हुँदै जाने थियो। त्यही कुराहरूको चाहिँ अपेक्षा राखेको छौँ। ल गाइज, यति नै हो आजको सानो मिठो छोटो मिठो भिडियो बनाएको थियौँ हामीले यसको लागि। ल।
हामी घर जाऊँ बाबु।
हस् हजुर।